ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवत गीता कोमल गीता अथ पञ्चमोऽध्यायः। आज हजुरहरू समक्षमा कोमल गीताको अध्याय 5 लिएर म टीका पौडेल उपस्थित भएको छु। 5 अध्यायमा कर्म सन्यास योगको बारेमा वर्णन गरिएको छ। अर्जुनजीले श्रीकृष्ण भगवानसँग प्रश्न गर्दै हुनुहुन्छ। सन्यास कर्म दुवैको गर्नुभयो प्रशंसना, यिनमा एकै भलो जो छ त्यो आज्ञा होस् जनार्दन। अर्जुनजीले सोध्नुभयो, हे कृष्ण, हे केशव, कहिले सन्यास र कहिले कर्म योग अर्थात् कर्म गरिरहनाको मार्गलाई नै उत्तम बताउनुहुन्छ हजुर। अब मलाई निश्चय गरेर कुनै पनि मार्गको उपदेश गर्नुहोस्, कुनै एक मार्गको उपदेश गर्नुहोस् जो यी दुईमा मेरा निमित्त ज्यादा नै श्रेयस्कर र कल्याण गर्नेवाला छ। दुईटा मार्ग होइन, एउटा मार्ग बताउनुहोस् जुनद्वारा मेरो कल्याण हुन्छ भनेर यसरी अर्जुनजीले श्रीकृष्ण भगवानसँग अनुरोध गर्नुभयो। अब श्रीकृष्ण भगवानले भन्दै हुनुहुन्छ, श्री भगवानुवाच कर्म योग र सन्यास दुवै छन् मुक्तिदायक, तर सन्यास भन्दा त कर्म योगै छ लायक। हे अर्जुन, भगवानले भन्दै हुनुहुन्छ, कर्म सन्यास र कर्म योग यी दुवै मार्ग मोक्ष प्राप्त गराउने हुन्, तर मोक्षतर्फको जुन मोक्ष छ त्यो तर्फको दृष्टिले दुवैको योग्यता समान भएमा पनि यो दुईमा कर्म सन्यास भन्दा कर्म योगको योग्यता विशेष रहेको छ भनेर भगवानले अर्जुनजीलाई भन्दै हुनुहुन्छ। सन्यासी हो उही जसमा न ता द्वेष न चाह छ, त्यो द्वन्द्वहीन योगीको सहजै बन्ध छुट्दछ। हे महाबाहु, हे अर्जुन, जो व्यक्ति कोहीको पनि द्वेष यानि कि कोहीसँग पनि द्वेष र कोहीसँग पनि प्रेम गर्दैन भने त्यस पुरुषलाई कर्म गरिरहे पनि नित्य सन्यासी सम्झनु पर्दछ। किनभने जो सुख दुःख आदि द्वन्द्व धर्मबाट छुटेको होस् ता त्यो सहजैसित कर्मका सब बन्धनबाट मुक्त भएको हुन्छ। सांख्य योग पृथक भन्ने अज्ञ हुन् विज्ञ होइनन्, जाने राम्रो गरी एउटा दोटैको फल पाउँछन्। अर्जुनजीलाई भन्दै हुनुहुन्छ भगवानले, मूर्खहरू भन्दछन् कि सांख्य अर्थात् कर्म सन्यास र योग कर्म योग भिन्न भिन्न हुन् भनेर, तर पण्डितहरू यस्तो मान्दैनन्। कुनै पनि एक मार्गको राम्ररी आचरण गर्नाले दुवैको फल पाइन्छ। सांख्यले पाइने स्थान योगले पनि मिल्दछ, सांख्य योग दुवै एकै, जो देख्छ उही देख्दछ। अर्जुन, जुन मोक्ष स्थानमा सांख्य मत लिनेहरू पुग्दछन् नि त्यही कर्मयोगीहरू पनि अवश्य पुग्दछन्। यस निमित्त यी दुवै मार्ग जुन सांख्य र योग मार्ग रहेका छन्, यो दुवै के हुन्? एकै हुन्, एकै सम्झनु पर्दछ। जसले यस्तो जान्यो त्यसैले वास्तविक तत्त्वलाई पनि जान्यो। कर्म योग बिना पार्थ हुन्छ सन्यास दुष्कर, योगयुक्त मुनि ज्ञानी ब्रह्म पाउँछ सत्वर। हे महाबाहु, हे अर्जुन, योग अर्थात् कर्म नगरी सन्यासलाई प्राप्त गर्न मुस्किल पर्दछ। जो मुनि कर्मयुक्त भयो त्यसलाई ब्रह्मको प्राप्ति हुनमा विलम्ब लाग्दैन। जो कोही पनि व्यक्ति यदि कर्मयुक्त हुन्छ, कर्म गर्दछ भने त्यसलाई ब्रह्मको प्राप्ति अवश्य हुन्छ। भगवानले यसरी अर्जुनजीलाई भन्दै हुनुहुन्छ, मन इन्द्रिय जो जित्छ आत्मैमा सब देख्दछ, त्यो शुद्ध कर्मयोगिता कर्म गर्दा अलिप्त छ। अर्जुन, जो कर्मयोगले युक्त भएको छ, जसको अन्तःकरण शुद्ध छ, जसले आफ्ना मन र इन्द्रियलाई जितिलिएको छ र सब प्राणीको आत्मा नै जसको आत्मा भएको छ नि त्यो योगी सब कर्म गरोस् तापनि कर्मका पुण्य पापबाट अलिप्त फरक रहन्छ। देखी सुनी सुँघी छोई खाई सास ली अनि हिँडी बोली ली छाडी चिम्ली हेरी सुती पनि आफ्ना काम सबै गर्छन् यी इन्द्रिय भनिकन सम्झेर तत्त्वविद योगी ठानोस् केही म गर्दिन। अर्जुन, योगयुक्त तत्त्ववेत्ता पुरुषले सम्झनु पर्दछ कि म केही पनि गर्दिन र हेर्नु, सुन्नु, सुँघ्नु, खानु, हिँड्नु, सुत्नु, सास फेर्नु, बोल्नु र छोड्नु, पक्रनु, आँखाका पलक खोल्नु, आँखाका पलक बन्द गर्नु इत्यादिमा पनि यस्तो बुद्धि राखेर व्यवहार गरोस् कि केवल इन्द्रियहरू आफ्ना आफ्ना विषयहरूमा चलिरहेका छन्। ब्रह्ममा कर्म अर्पेर फल छोडी गरी सधैँ लिपिन्न पापले योगी जलले पद्मपत्र झैँ। हे महाबाहु, हे अर्जुन, जुन योगी ब्रह्ममा अर्पण गरेर आसक्ति रहित कर्म गर्दछ त्यसलाई त्यस्तै गरी पाप टाँसिँदैन जस्तै कि कमलका पातमा पानी टाँसिँदैन। देहेन्द्रिय मनोबुद्धि सबले कर्म केवल शुद्धि खातिरमा योगी गर्छन् छोडी सबै फल। यसकारण कर्मयोगी म गर्ने हुँ, यानि कि म गर्ने हुँ भन्ने यस्तो अहंकारी बुद्धि नलिकन खालि शरीरले, मनले, बुद्धिले र इन्द्रियहरूले पनि आसक्ति कामना छोडेर आत्मशुद्धिका निमित्त कर्म गरिरहन्छन्। योगी छोडी कर्म फल ब्रह्मको शान्ति पाउँछ, फले छाली गरी कर्म कुयोगी बन्ध पाउँछ। अर्जुन, जो योगयुक्त भएको छ नि त्यो योगी कर्मका फल छोडेर अन्तःकरणमा पूर्ण शान्ति पाउँदछ उसले। जो योगयुक्त छैन त्यो कामनाले फलको विषयमा आसक्ति लिएर कर्म गर्दछ र पुण्य पापबाट ऊ बाँधिने हुन्छ। मनले कर्म छोडेको बसी देही रमाउँछ, नौ ढोके सहरमा न गर्छ न गराउँछ। सब कर्मलाई प्रत्यक्षै बाहिरी तवरबाट होइन कि मनले मात्र सन्यास यानि कि ईश्वरमा अर्पण गरेर जितेन्द्रिय देहवान पुरुष नौ ढोका भएको यो शरीर रूपी सहरमा न केही गर्दछ न त केही गराउँदछ र आनन्दपूर्वक बसिरहन्छ। लोकको कर्तृता कर्म फल संयोग वस्तुतः आत्माले सृष्टि गर्दैन स्वभावैले छ यो स्वतः। अर्जुन, आत्मा या परमेश्वरले जनहरूका कर्तृत्वलाई, तिनका कर्मलाई र तिनीहरूमा प्राप्त हुने कर्मफलका संयोगलाई पनि निर्माण अथवा रचना गर्दैन। स्वभाव अर्थात् प्रकृतिले नै सब कुछ उसलाई गराउँदछ, गराइरहेको हुन्छ प्रकृतिले। यो यसरी दर्शाउँदै हुनुहुन्छ भगवानले। कसैको धर्म वा पाप आत्माले लिन्न अर्जुन, छोपी अज्ञानले ज्ञान मोहमा छन् सबैजना। अर्जुन, सर्वव्यापी परमात्माले कसैको पाप वा पुण्य पनि लिँदैनन्। ज्ञानको माथि अज्ञानको पर्दा परिरहेको हुनाले अर्थात् मायाले सब प्राणीहरू केवल मोहमा लुटपुटिएका हुन्छन्, सबै मायामा लपेटिएका हुन्छन् भनेर भन्दै हुनुहुन्छ। जसको नासिन्छ ज्ञान आत्माका ज्ञानले सब, सूर्य झैँ तिनको ज्ञान उज्यालो गर्छ त्यो पद। तर ज्ञानले जसको यो अज्ञान नष्ट भएको छ नि अर्जुन, तिनका निमित्त तिनको ज्ञानैले परमार्थ तत्त्वलाई सूर्यकै समान प्रकाशित गरिदिन्छ।
जो त्यही तत्त्वमा बुद्धि मन निष्ठा दिराख्दछन्, ज्ञानले पाप फालेका ती ज्ञानी मुक्ति पाउँछन्। त्यस परमार्थ तत्त्वमा जसको बुद्धि रङ्गिएको छ नि अर्जुन, त्यही जसको अन्तःकरण रमाएको छ र त्यो तन्निष्ठ त्यस्तै तत्परायण भएका छन्, तिनका पापहरू ज्ञानले सब धोइन्छन् र तिनीहरू फेरि जन्म लिँदैनन्, उनीहरूले जन्म लिनु पर्दैन फेरि भनेर भगवानले भन्दै हुनुहुन्छ। गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन, ज्ञानीका दृष्टिमा एकै ठहर छन् बुझ अर्जुन। हे अर्जुन, जो तत्त्ववेत्ता पुरुष रहेका छन्, व्यक्ति रहेका छन् अथवा पण्डित रहेका छन्, जो ज्ञानीहरू रहेका छन्, ज्ञानीहरूको दृष्टि विद्या र नम्रता आदिले गुणले युक्त भएको जो ज्ञानीहरू रहेका छन्, उनीहरूले ब्राह्मण, गाई, हात्ती, कुकुर, चाण्डाल यी सबैका विषयमा समानै उनीहरूले देख्दछन्। उनीहरूको दृष्टिले सबैलाई एकनाश देख्दछन्, सबै एकनाश रहन्छन् उनीहरूको दृष्टिमा भनेर यसरी सम्झाउँदै हुनुहुन्छ। यही तिनले जिते सृष्टि मन जो समराख्दछन्, समय छ ब्रह्म निर्दोषी तस्मात् ती ब्रह्मनिष्ठ छन्। अर्जुन, यसै गरी जसको साम्य अवस्थामा स्थिर भएको छ तिनी यहीँको यहीँ नै अर्थात् मरणको प्रतीक्षा नगरेर मृत्यु लोकलाई नै जित्दछन्, किनभने ब्रह्म निर्दोषी र सम छ। यसकारण यी साम्य बुद्धि भएका पुरुष सधैँ ब्रह्ममा रहेर यसै लोकमा ब्रह्मभूत ब्रह्म रूप उनीहरू हुन्छन्। जो प्रिया प्रिय पाएमा न खुसी न त दिक्क भो, स्थिर बुद्धि विवेकी त्यो ब्रह्मविद ब्रह्ममा रह्यो। अर्जुन, जो प्रिय अर्थात् इष्ट वस्तु पाउँदा प्रसन्न पनि हुँदैन र अनिष्ट आइपर्दा, विभिन्न समस्याहरू आइपर्दा ज्यादा ऊ आत्तिँदैन पनि, खिन्न पनि हुँदैन। यसरी जसको बुद्धि स्थिर भएर मोहमा फसेको छैन नि, त्यही व्यक्ति, त्यही पुरुष, त्यही मानिस ब्रह्ममा रहेको भनी सम्झ। बहिर्विषय निर्लोभी जो आत्म सुख पाउँछ, त्यही ब्रह्मयुक्त योगीमा अक्षय सुख आउँछ। बाह्य पदार्थहरूको इन्द्रियहरूसँग हुने संयोगमा अर्थात् विषय भोगमा अथवा विषय उपभोगमा जसको मन आसक्त छैन, त्यसलाई नै आत्मसुख मिल्दछ र त्यो ब्रह्मयुक्त पुरुष अक्षय सुखको अनुभव गर्दछ। बहिर्विषयका भोग दुःख कारण छन् ठुला, आउने नासिने यिनमा कुन विद्वान रमाउला। हे कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, बाहिरी पदार्थहरूका संयोगबाट नै उत्पन्न हुने सारा सुख दुखादि भोगको आदि र अन्त्य छ, अर्थात् आउन साथ नासिन्छन्। यसैले तिनीहरू दुःखका नै कारण हुन्। तिनीहरूमा पण्डितहरू रमाउँदैनन्, त्यस्तोमा आसक्ति लिँदैनन्। यसको मतलब यसरी भगवानले सम्झाउँदै हुनुहुन्छ। जो काम क्रोधको वेग यो शरीर छँदा तक सहन्छ लोकमा, त्यही हो योगी र सुख साधक। अर्जुन, शरीर छुट्नुभन्दा पहिले अर्थात् मरण पर्यन्त काम क्रोधबाट उत्पन्न हुने वेगलाई यस लोकमा नै सहनुमा इन्द्रिय संयमनद्वारा जो समर्थ हुन्छ, इन्द्रिय संयमनद्वारा जो व्यक्ति एकदम समर्थ हुन्छ नि अर्जुन, त्यही पुरुष युक्त कर्मयोगले युक्त र त्यही सच्चा सुखी पनि हो। भित्रै सुखी खुसी जो छ, जो भित्री ज्योति पाउँछ, त्यही ब्रह्मभूत ब्रह्मज्ञ योगी निर्वाण पाउँछ। यस प्रकार बाह्य सुखको अपेक्षा नगरेर जो अन्तःकरणमा नै सुखी होला, जो आफसे आफ आराम पाउन लाग्ला, यस्तै जनलाई भित्री ज्योति मिल्ला। उनीहरूलाई नै भित्री ज्योति मिल्छ। आफूमा आफैले चाहिँ आराम पाउन लाग्दछ उसले भने उसलाई भित्री नै ज्योति मिल्छ, यानि कि परमात्मालाई उसले, ब्रह्मलाई उसले भित्र नै देख्दछ भन्ने संकेत भगवानले गर्दै हुनुहुन्छ। त्यो कर्मयोगी ब्रह्म रूप नै हुन्छ, फेरि त्यसलाई नै ब्रह्म निर्वाण अर्थात् ब्रह्ममा लीन हुनु रूप मोक्ष प्राप्त हुन्छ। यानि कि ब्रह्ममा लीन हुने रूप यानि कि उसले चाहिँ मोक्ष पाउँछ भनेर यसरी सम्झाउँदै हुनुहुन्छ। द्वन्द्व छोडी यतात्मा भई सबैको हित चाहने, निष्पाप ऋषि हुन् खास ब्रह्म निर्वाण पाउने। अर्जुन, जुन ऋषिहरूको द्वन्द्व बुद्धि छुटेको छ, जो व्यक्तिहरूको द्वन्द्व बुद्धि छुटेको छ, यसको मतलब अर्थात् जसले यो तत्त्व जानेका छन् कि सब ठाउँमा परमेश्वर एकनाश हुनुहुन्छ भनेर जसले यो तत्त्व जानेका छन्, सबै किरादेखि लिएर भुसुना आदि ठुला हात्तीसम्म सबैमा चाहिँ ईश्वर हुनुहुन्छ भन्ने चाहिँ एकनाश जसले देख्दछ त्यसका पाप नष्ट भएका छन्। भगवानले यसरी भन्दै हुनुहुन्छ। यसरी सबैमा भगवान देख्नेका पापहरू नष्ट भएका छन्। जो आत्मसंयमबाट सब प्राणीको हित गर्नमा रत भएका छन् तिनीलाई यो ब्रह्म निर्वाण रूप मोक्ष मिल्दछ। तिनीहरूलाई चाहिँ मोक्ष पद मिल्दछ अरे। जसले सबैमा चाहिँ ईश्वर देख्दछ, कण कणमा ईश्वर हुनुहुन्छ भनेर देख्न सक्नु पर्यो। यसको मतलब भगवानले भन्दै हुनुहुन्छ। काम क्रोधादिले शून्य आत्मज्ञ मन रोकने, मुनिको ब्रह्म निर्वाण पासैमा हुन्छ आउने। हे अर्जुन, काम क्रोधले रहित आत्मसंयम गर्ने आत्मज्ञानले युक्त भएका यति यानि कि मुनिहरूले नजिकमा नै राखिएको जस्तो भएर बसी बसी ब्रह्म निर्वाण मोक्ष पुगिने हुन्छन्। उनीहरूले चाहिँ यसरी क्रोधले रहित हुन्छन् र आत्मालाई चाहिँ उनीहरूले संयम गर्छन् भने र आत्मज्ञानले उनीहरू युक्त हुन्छन् भने उनीहरूका लागि मोक्ष चाहिँ नजिक नै छ भन्ने कुरा यसरी भगवानले भन्दै हुनुहुन्छ। बाहिरै बाहिरी स्पर्श चक्षु भ्रू मध्यमा गरी, मिलाई नासिका भित्रै प्राणापान बराबरी, दशेन्द्रिय मनोबुद्धि बाँधेको मुक्ति तत्पर, काम क्रोधादिले हीन जो हो त्यो मुक्त हो नर। यहाँनिर भगवानले सम्झाउँदै हुनुहुन्छ अर्जुनजीलाई, इन्द्रियहरूका सुख दुःखदायक संयोगबाट अलग भएर दुवै आँखी भौको बीचमा दृष्टि जमाएर नाकबाट बहने प्राण र अपान वायुलाई सम गरेर जसले इन्द्रिय मन र बुद्धिहरूलाई संयम राखेको छ, यानि कि कायम राखेको छ, त्यस्तै जसका चाहिँ डर, इच्छा, क्रोध सब छुटेका छन्, त्यो मोक्ष परायण मुनि सदा सर्वदा मुक्त नै हो। यहाँनिर भगवानले भन्दै हुनुहुन्छ कि जसमा चाहिँ इच्छा पनि ज्यादा छैन, इच्छा आकांक्षाहरू, उसलाई डर पनि छैन, क्रोध पनि आउँदैन भने ती व्यक्तिहरू सदा सर्वदा मुक्त नै हुन्छन् भनेर भगवानले यसरी संकेत गर्दै हुनुहुन्छ। तपस्या यज्ञको भोक्ता यावत्कै मित्र ईश्वर, मलाई सम्झने योगी पाउला शान्ति सुस्थिर। हे अर्जुन, जो मलाई नै यज्ञहरू र तपस्याहरूको भोग गर्ने स्वर्गादि सबै लोकको अधिपति, यस्तै सब प्राणीहरूको सुहृद यानि कि भलो चाहने मित्र पनि सम्झन्छ भने त्यस पुरुषले नै शान्ति पाउँदछ भनेर यसरी भगवानले अर्जुनजीलाई सम्झाउनु भयो पाँचौं अध्यायमा कर्म सन्यास योगको माध्यमद्वारा। इति नेपाली भाषामा कोमल गीता कर्म सन्यास योग पञ्चम अध्याय समाप्त।